मेरो युट्युब च्यानलमा जोडिनु भएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छोपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा योगफलसँगै मैले एक दुईवटा क्वेसन पनि टिपेको छु र मैले जुन चाहिँ मेरो अर्को युट्युब च्यानल छ लर्निङ विथ टासी भनेर छ, त्यसमा मैले हिजो मात्रै एउटा भिडियो पोस्ट गरेको छु, तपाईहरुले गएर हेर्नुहोस्। त्यो जुन चाहिँ मेरो युट्युब च्यानल छ त्यसमा चाहिँ सम्बोटा लिपिलाई पढाउने हो र पछि गएर चाहिँ अलिकति पछि गएर चाहिँ शब्द अर्थलाई हामीले पढ्नुपर्छ। यो जुन चाहिँ मोलामहरू पढ्ने, छेहरू पढ्ने, साङसर्गेम पढ्ने त्यो पनि पछि होला, तर अलिकति पछि चाहिँ जोडेर पढ्नु जान्नु भइसकेपछि चाहिँ अनि हामीले चाहिँ शब्द अर्थलाई चाहिँ बुझ्नु पर्यो। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ छे पढिसकेपछि चाहिँ त्यसमा चाहिँ के लेखेको रहेछ भन्ने कुरा चाहिँ हामीले अलिअलि मात्रै भए पनि थाहा पाउन सक्नु पर्यो। अब सबले छेको अर्थ पनि बुझ्नुपर्छ। धेरैजनाले छे पढिरहनु भएको छ, त्यस्तो गरेर मानी मलामहरूदेखि लिएर अहिले अब साङसर्गेम छेहरू पनि गर्नुहुन्छ, तर शब्द अर्थलाई पढेको छ भने चाहिँ त्यसको अर्थ हामीले थोरै मात्रा भए पनि बुझ्छौँ। शब्द अर्थ पढेको छैन भने चाहिँ हामीले लय तानेर त्यतिकै पढे मात्रै हो। त्यसैले गर्दाखेरि चाहिँ अब अलिक पछि गएर चाहिँ मैले शब्द अर्थ हामीले धार्मिकहरू भन्छ है, त्यो कुराहरूलाई मैले बताउने छौँ। अनि त्यो भिडियोमा पनि तपाईँहरू जानुहोस्, जो जसले चाहिँ अब छुई पढ्नु चाहनुहुन्छ, मैले सुरुदेखि नै भिडियो हालेको छु, झनै 7वटा जस्तो भिडियो भइसक्यो। तपाईँहरू गएर चाहिँ त्यहाँ पनि हेरेर सिक्नुहोस्। सम्बोटा लिपि सजिलो छ, गाह्रो छैन। सुरुमा अलिकति कन्फ्युज हुन्छ, अलिकति गाह्रो लाग्छ। जब आफूलाई त्यो कुरा पढ्नु आइसकेपछि सबभन्दा सजिलो सम्बोटा लिपि हो। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरू उता पनि जानुहोस्, उता पनि भिजिट गर्नुहोस् र उता पनि मेरो च्यानललाई चाहिँ हजुरले माया गरिदिनुहोस्, हजुरले चाहिँ त्यहाँ गएर चाहिँ पढिदिनुहोस् भन्नु चाहेको हो। अनि यो भिडियोमा चाहिँ अब मैले यो फल सुरु गरिहालेँ। शनिबार साउन 31 गते, अगस्त 16 तारिक, छेपा निसु चाचुम टिबेटन महिनाको 23 गते, तिथि अष्टमी, त्यो पनि कृष्ण अष्टमी भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र यो दिनको खाम र वर्ग के पऱ्यो त भन्दाखेरि यो दिनको खाम चाहिँ सा खाम परेछ, माटो खाम, अनि वर्ग चाहिँ ता घोडा है, घोडा वर्ग पर्यो। र यो दिनमा योग चाहिँ राम्रो नराम्रो के कस्तो छ त भन्दाखेरि योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। योग राम्रो छैन, दुःख पाउने योग परेको रहेछ नि। हामीले यो दिनमा चाहिँ कुनै पनि कामहरू सुरु गरी पठायौँ भने दुःखै दुःख पाउँछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ है, राम्रो छैन। र यस्तो बेलामा चाहिँ हामीले कोठा सार्ने, गृह प्रवेशहरू गर्ने, घर बन्नु सुरु गर्ने है, व्यापार मात्रै होइन अरू त्यस्तो गर्नु पनि भएन, लेनदेनको कामहरू पनि हामीले गर्नु भएन। कसैलाई अब पैसा रुपियाँ हामीले दिएको छ भने यस्तो दिन पारेर अलिकति दुःख पाउँछ भनौँ न। दुःख कसरी पाउँछ त भन्दाखेरि आफूले पैसा त दिएको छ नि, उताबाट नदिएपछि चाहिँ हामीलाई दुःख हुने भयो कि माग्दा पनि दिँदैन, फेरि माग्दा पनि दिँदैन, फेरि माग्दा पनि दिँदैन, गाह्रो हुन्छ नि त, दुःख हुन्छ। हो, त्यसैले गर्दाखेरि यस्तो बेलातिर चाहिँ हामीले पैसा रुपियाँ पनि अब नदिएको यताउता नगरेको राम्रो हुन्छ। अनि अर्को चाहिँ यहाँनिर भू भनेर परेको छ है। न्वारान गर्नु भएन यो दिनमा, छेवारहरु गर्नु भएन, गुन्यु चोलोहरू भन्छ, भात खुवाइ भन्छ नि अघि। अब नानी बाबुहरू चाहिँ अलिकति अब 6-7 महिना हुँदै गएपछि हामीले भातहरू खुवाउँछौँ नि त, अन्नप्रसन्नहरू गर्छौँ नि त, त्यो गर्न नहुने दिन परेको छ। न्वारान पनि गर्नु हुँदैन, बरु एक दिन अगाडि गरिदिने कि त एक दिन पछाडि गरिदिने, यो दिनमा गर्नु हुँदैन। यो दिनमा गऱ्यो भने चाहिँ, न्वारानहरू गऱ्यो भने चाहिँ के हुनसक्छ त्यस्तो है। हो, त्यसैले गर्दाखेरि अब दुख बिमार पनि हुनसक्छ नि, हामी जोगिनुपर्छ। अग्निदेव चलेको रहेछ यो दिनमा। दुःख उत्पन्न योग भए तापनि होम हवन गर्नुको लागि योग्य दिन चाहिँ परेको छ। अब यो दुःख उत्पन्न योग भए तापनि हामीले चाहिँ फेरि घरमा पूजाआजा गर्नु हुन्छ कि हुँदैन, एउटा मान्छेलाई त्यो हुन्छ नि त है, जिज्ञासा हुन्छ नि त। अनि पूजाआजा गर्नुको लागि केही फरक परेन, पूजाआजा गर्दाखेरि त झनै यो दुःख पाउने त हटेर जान्छ नि त है। अनि त्यसैले गर्दाखेरि चाहिँ हामीले पूजाआजा गर्नु चाहिँ मिल्यो।
र यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रै छ फेरि है। टिबेटन महिनाको अनि 23 गते पऱ्यो नि त। यो दिनमा कपाल काट्यो भने चाहिँ साङ्पो होङ अरे एकदमै राम्रो हुन्छ भनेको, भाद्र आगमन हुन्छ भनेको नि। साङ्पो भनेको भाद्र भनेको है, अनि होङ भनेको आगमन हुन्छ भन्ने कुरा हो। अब यो भइहाल्यो अब यो फल। अनि मैले यहाँनिर दुईवटा क्वेसन टेपेको छु। अनि सुरुमा चाहिँ कैलाश गुरुङ भनेर चाहिँ हुनुहुँदो रहेछ। लामा गुरु, बेलुकाको योग राम्रो भएर के गर्नु? तपाईँले बिहानदेखि दिनभरिको बताउनु पर्यो, 6 बजेपछि रातिको काम के गर्ने भनेर चाहिँ भन्नुहुँदैछ है। यो चाहिँ मैले यस्तो हो नि त, तपाईँको कोही कोही बेला चाहिँ योग दुईवटा परेर आएको हुन्छ, त्यसलाई बताउनु पर्ने हुन्छ। मैले योभन्दा अगाडिको भिडियोमा दुईवटा योग परेको थियो अनि त्यो चाहिँ मैले बताएको थियो। हजुरले चाहिँ बेलुकाको मात्रै सुन्नुभयो कि क्या हो कुनि, अगाडिको सुन्नु भएन जस्तो छ। मैले बिहानदेखिकै बताएको हुन्छु नि त, दुईवटा योग छ भने दुईवटा योगै बताएको हुन्छु। तपाईँले भिडियोमा गएर राम्रोसँगले सुन्नुहोस् है। अनि दुईवटा योग परेको बेलामा मैले एउटा मात्रै बताएर त भएन, दुईवटै बताउनु पर्ने हुन्छ। बेलुकाको भए तापनि है, बिहानसम्मको भए तापनि, बिहानदेखि यता अर्को भए तापनि मैले त बताउनु पर्यो नि त। हो, त्यसैले गर्दाखेरि चाहिँ मैले बताएको है। तपाईँले अनि पहिलो योग चाहिँ कस्तो रहेछ त्यो पनि हेर्नुहोस्, राम्रो छ छैन रहेछ। मैले त बताएँ, योग जस्तो आएको छ त्यस्तो बताइदिएँ, हेर्नुपर्छ, नत्र भए अलिकति कन्फ्युज हुन्छ। अब बेलुका चाहिँ के गर्ने भन्ने हुन्छ नि त है। बेलुका पनि मान्छेले धेरै चिज गरिरहेको हुन्छ, धेरै कामहरू गरिरहेको हुन्छ। नेपालमै हेर्ने हो भने पनि बेलुका काम गरिरहेको हुन्छ मान्छेले, हामीले पो गर्दैनौँ त है। म पनि अहिले यो कति बजे, अहिले झन्डै झन्डै 9:30 भयो अब रातिको। यो भिडियो बनाउँदैछु भोलि बिहान पोस्ट गर्नुको लागि। तपाईँहरूले बिहान हेर्नुहुन्छ नि त, यो त मैले बेलुका बनाएको छु। कोही बेला चाहिँ आफूलाई एकदम गाह्रो भइरहेको बेला है, अलिकति बिरामी भएको जस्तो, टाउको दुखे जस्तो, कोही बेला त्यस्तो हुन्छ नि त हामी। कोही बेला चाहिँ अब एकदम थाकेको जस्तो हुँदाखेरि चाहिँ मैले बेलुका लेखेर चाहिँ बिहान बनाउँछु भिडियो। मैले प्रायः चाहिँ बेलुका बनाउने हो है। हो, बेलुका पनि मान्छेले काम गरिरहेको हुन्छ नि त। मैले भन्नु खोजेको त्यो, मैले पनि अलिक काम त गरिरहेको हुन्छु बेलुका, त्यस्तै अरूले पनि धेरै गरिरहेको हुन्छ। अब विदेशतिर हेर्ने हो भने झन् रातभरि गर्छ है, सिफ्ट हुन्छ नि त। जस्तै अब कारखानातिर हेर्ने हो भने पनि 3 सिफ्ट त्यो पाराले चाहिँ गरिरहेको हुन्छ। नेपालमा पनि गरिरहेछ है रातभरि। हाम्रो अब यो ड्राइभरहरूले हेर्नुहोस् त लु, अब बेलुका 6-7 बजीदेखि सुरु गरेर बिहानसँगै पार्छ त बिचरा उहाँहरूले, कति गाह्रो छ नि होइन। अनि अब मेडिकलतिर हस्पिटलतिर काम गर्नेले पनि गरिरहेको हुन्छ, नगर्ने चाहिँ होइन है त, गर्छ है त। हामीले नगर्ने त्यो अर्को कुरा भयो होइन, गर्नेले गरिरहेको हुन्छ। त्यसमा कसैले लेनदेन गरिरहेको होला, कसैले के गरिरहेको होला, त्योहरू धेरै हुन्छ। कसैले राति हुँदाखेरि अब बर्थडेहरू मनाउँछ होइन त। यस्तो योगहरूलाई चाहिँ हेरेर गर्नुभयो भने राम्रो त्यो कुरा भन्नु खोजेको। बर्थडेहरू कसैले अब के पार्टी भन्छ त्योहरू बेलुकातिर गर्छ नि त कतिले त है। अनि बेलुकाको पनि हेर्नुपर्छ है हामीले। मैले तपाईँहरूलाई यो भन्नु खोजेको हो। र अर्को क्वेसन चाहिँ हाम्रो केबी लामा भनेर चाहिँ हुनुहुँदो रहेछ। झन्डै झन्डै 11-12 दिन अगाडि नै क्वेसन गर्नुभएको रहेछ। अनि यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ, लसो गुरु हजुरले साउन 11 गते पनि डोल्माको तिथि भन्नुभयो, फेरि असार 16 गते पनि डोल्माको तिथि भन्नुभयो भन्नुहुन्छ। अलिक कन्फ्युज भयो गुरु, के एकै महिनामा दुईवटा तिथि पर्छ गुरु? यदि हो भने कुन कुन डोल्मा हो, नामसहित प्रष्ट पारिदिनु भयो भने आभारी हुने थियो भनेर चाहिँ क्वेसन गर्नुभएको छ। हेर्नुहोस् त तपाईँले यहाँनिर के भन्नुभएको छ। अनि साउनको चाहिँ 11 गते अनि असारको चाहिँ 16 गते एउटै महिनामा भनेर भन्नुभएको छ तपाईँले है। एउटा महिना असार र साउन त अलग अलग महिना भयो नि त। मैले यहाँ के बुझेँ भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर साउनलाई नै बताउनु भएको रहेछ, असार चाहिँ तपाईँको हातबाट चाहिँ लेख्दाखेरि अलिक मिस्टेक भयो होला है। तर अब एउटै महिनामा साउनको 11 गते र 16 गते चाहिँ डोल्माको तिथि चाहिँ दुईवटा तिथि चाहिँ कसरी पर्नु गयो भनेर चाहिँ तपाईँको क्वेसन रहेछ यहाँनिर है। मैले त्यो बुझेँ। तपाईँले पनि राम्रोसँगले तपाईँको क्वेसनमा हेर्नुहोस् त, तपाईँले साउनको 11 गते र असारको 16 गते भनेर चाहिँ लेख्नु भएको छ तपाईँले, मैले बुझेँ तर है।
यो चाहिँ यस्तो अब धेरैजना कन्फ्युज हुन्छ होला। साउनको 11 गते चाहिँ यो जुन चाहिँ टिबेटन महिनाको चाहिँ अनि छेबा सुम अर्थात् 3 गते परेको छ है, 3 गते परेको छ। अनि यो साउनको 16 गते चाहिँ टिबेटन महिनाको 8 गते पर्नु गएको छ, 8 गते। टिबेटन महिनाको 3 गते यानि कि यो साउनको चाहिँ 11 गते चाहिँ अनि व्हाइट ताराको सेतो डोल्माको तिथि परेको छ। हामीले डोल्मा राख्दाखेरि मेन चाहिँ दुईवटा राख्ने रहेछ नि अघि, सेतो डोल्मा र अनि हरियो डोल्मा। अनि 11 गते चाहिँ सेतो डोल्माको चाहिँ तिथि परेको छ, जसले चाहिँ हामीलाई आयु प्रदान गर्नुहुन्छ, उहाँको चाहिँ तिथि परेको हो। यो मैले भनेको छु नि त, तपाईँले राम्रोसँगले नहेर्नु भएर अलिक कन्फ्युज हुनुभयो भने अर्को कुरा हो, नत्र भए चाहिँ मैले भनेको छु। अब यो जुन चाहिँ साउनको 11 गते अनि टिबेटन महिनाको अनि छेबासुम 3 गते, टिबेटन महिनाको 3 गते है, सेतो ढोल्माको तिथि परेको छ है, सेतो ढोल्माले चाहिँ हामीलाई आयु प्रदान गर्छ है भनेर भनेको छु। अनि यो साउनको 16 गते चाहिँ टिबेटन महिनाको छेबा घे 8 गते पर्यो, टिबेटन महिनाको 8 गते पर्यो। यतिखेर चाहिँ ग्रिन तारा अर्थात् हरियो ढोल्माको तिथि पर्नु गयो। हरियो ढोल्माले चाहिँ हामीलाई के प्रदान गर्छ भन्दाखेरि चाहिँ बुधे पनि बुधोप जिसिङ नोर्दे पेनी नोर्नाम युथोप देवा थम्चे थोपर जिल्ला भनेर भन्नुभएको छ। यसको अर्थ चाहिँ हामीले बुझौँ, बुधे पेनी बुधोप जुर्सिङ, हामीलाई सन्तान चाहियो भने सन्तान पनि हामीलाई दिन्छ भनेको। नोर्दे पेनी, नोर भनेको धन भनेको, धन चाहियो भने हामीलाई धन सम्पत्ति पनि दिन्छ भनेको। देवा थम्चे थोपर जुर्ला, हामीले जे चिताए पनि त्यो अनि ढोल्माले चाहिँ पुरा गरिदिन्छ भनेर चाहिँ भन्नुभएको है। हो त्यसैले गर्दाखेरि छेबा घेमा यो जुन चाहिँ साउनको 16 गते चाहिँ छेबा घे परेको छ, टिबेटन महिनाको 8 गते परेको छ। यतिखेर चाहिँ हरियो ढोल्माको तिथि परेको हो। हामीले ढोलकार र ढोलज्याङ भन्छ, ढोलकार भनेको सेतो ढोलमा, ढोलज्याङ भनेको अनि हरियो ढोलमा है। यो के अरे महिनामा दुईवटा तिथि आउँछ ढोलमाको, एउटा चाहिँ सेतो ढोलमाको आउँछ, एउटा चाहिँ अनि हरियो ढोलमाको तिथि आउँछ। यो मैले तपाईँहरूलाई बताइदिएँ। अरूलाई पनि यसरी अब अलिकति अब कन्फ्युज हुनुभएको छ भने चाहिँ अब क्वेसन गर्नुभयो हुन्छ है। त्यसरी कन्फ्युजहरू हुँदाखेरि चाहिँ हजुरले क्वेसन गर्नुभयो भने मैले यहाँबाट बताउनु सजिलो भयो नि त, यस्तो यस्तो है भनेर बताउनु सजिलो भयो नि त। मैले हुनु चाहिँ बताएको हुन्छु, अब यहाँ चाहिँ यस्तो तिथि परेको रहेछ, यो बेलामा यस्तो तिथि परेको रहेछ भनेर बताएको हुन्छु यो चाहिँ है। अनि मैले तपाईँहरूको अब क्वेसनको आन्सर पनि दिएँ। सुरुमा मैले तपाईँहरूलाई मेरो जुन चाहिँ अनि युट्युब च्यानल छ अर्को, त्यसको विषय लिएर मैले तपाईँहरूलाई अलिकति बताएँ। अब मैले यहाँ बताउनु पर्दाखेरि चाहिँ हाम्रो धर्मा टेलिभिजनको अफिस भनौँ अथवा हाम्रो BTMC अघि Buddhist Teaching and Meditation Center, त्यहाँनिर चाहिँ चेको क्लास सुरु गरिसक्यो। तपाईँहरू चे अर्थात् ठेमा, ठेमा चे भन्दाखेरि अलिक नबुझ्दो रहेछ, ठेमा है। अनि ठेमाको क्लास सुरु गरिसकेँ, एक हप्ता जस्तो भयो। अनि ठेमाको क्लासमा चाहिँ तपाईँको दिउँसो अनि प्रत्यक्ष क्लास र अनि अनलाइनको क्लास छ। अनि बेलुका पनि अनलाइन क्लास गराइरहेको रहेछ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ, राम्रोसँगले सिकाइरहेछ। तपाईँहरू प्रत्यक्ष यहाँ आएर पनि सिक्न सक्नुहुन्छ भने अनि अनलाइनको माध्यमबाट पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। अनि फेरि धर्म टेलिभिजनमा नै तपाईँहरूले त्यहाँ अफिसमा नै, हाम्रो संस्था हो, अफिस भन्नाले संस्था हो है, त्यहाँ चाहिँ अब जुन चाहिँ सम्बटा लिपि छ काखादेखि पनि तपाईँहरूले सिक्नु सक्नुहुन्छ। जो जो सिक्नु इच्छा छ तपाईँहरू सिक्नु आउनुहोस्। तपाईँहरूलाई कुन चाहिँ टाइम चाहिँ कम्फर्टेबल हुन्छ त्यो चाहिँ तपाईँहरूले त्यहाँ कुरा राख्नु भयो भने त्यो समयमा तपाईँहरूले पढ्नु पाउनुहुन्छ। मैले यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरहरूले धेरै ठाउँबाट चाहिँ भिडियो हेर्नु हुँदो रहेछ। अस्ति म बुटवाल पुगेको थिएँ, बुटवालमा पनि हेर्नु हुँदो रहेछ। जुन चाहिँ बुटवाल भन्दाखेरि पनि बुटवालमा चाहिँ पुगेन, अलिकति यता देवदाह भन्दो रहेछ है। अनि कति नम्बर, 6 नम्बर, वडा नम्बर 6, त्यहाँ घेवा गर्नु पुग्दाखेरि त्यहाँ पनि अनि मेरो भिडियो हेर्नु हुनेहरू चाहिँ आउनु भएको रहेछ। त्यसरी धेरै ठाउँबाट चाहिँ हेर्नु भएको छ, विदेशतिरबाट पनि हेर्नु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यसरी नै भिडियोलाई सधैँ हेरिरहनुहोस्।
यो भनेको अब मैले यसरी चाहिँ तपाईहरुलाई बताउने भनेको चाहिँ मेरो पनि एउटा मैले अलिकति जानेको कुरालाई खोलिदिएको बताएको। यसरी बताउँदाखेरि मैले के पाएँ त भन्दाखेरि मैले पुण्य प्राप्त गरेँ। किन भन्दाखेरि मैले जुन चाहिँ तपाईहरुलाई बताएँ, मैले बताएको कारणले गर्दाखेरि तपाईहरुलाई केही न केही फाइदा हुन्छ भन्ने मलाई ठुलो आशा छ है। तपाईहरुलाई फाइदा हुनु भनेको मैले पुण्य कमाउनु हो। त्यसैले गर्दाखेरि सबैजनाले हेर्नुहोस्, नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नु होला अनि तपाईहरुको इष्टमित्र परिवारहरूलाई पनि सेयरहरू गरिदिनु नभुल्नु होला। यति भन्दै आजलाई म लोबिन टासी छेबेल बिदा चाहे। हस् त, धन्यवाद।